धनु राशीका लागि शनीको अढैया दशामा 2.5 वर्षको समय के के हुनेवाला छ त? यति काम गरे अढैयाले बनाउन सक्छ मालामाल। धनु राशि तपाईलाई शनीको अढैया दशा चलेको छ भन्ने त तपाईलाई थाहा होला। तपाईको राशि धनु हो भने केही समय अगाडि साढे साती तपाईलाई सकिएको र मीन राशिलाई साढे साती सुरु भएको। 2.5-3 वर्ष अगाडि तपाईको साढे साती दशा सकिएको थियो र तपाईलाई अहिले अढैया छ। यसले के के दिन्छ त तपाईलाई? यो अढैयामा के के हुन्छ, के केमा बिगार्छ, के केमा सपार्छ त? 2.5 वर्ष अब तपाईले के गर्ने, के नगर्ने, के कस्तो स्थितिहरू तपाईको जिन्दगीमा आउनेवाला छ त आज यो भिडियोले बताउँछ। तपाई तयार रहनुहोस्। तपाईको राशि धनु हो भने शनीको अढैयामा के के हुन्छ त? साढे साती सकेको धेरै भएकै छैन, फेरि अढैया आयो। तपाई धेरैको कमेन्ट र म्यासेजका आधारमा यो भिडियो मैले तयार गरेको हुँ कि साँच्चै शनीको अढैया दशाले 2.5 वर्षसम्म दुःख मात्रै दिन्छ त? सबै क्लियर बताउनेछु। आउनुस् र भिडियोको अन्तमा केही उपाय पनि बताउनेछु, तपाईले फलो गर्न सक्नुभयो भने तपाईलाई राम्रो नै हुन्छ है त। धनु राशि 9 नम्बरको राशि, तपाईको राशिबाट फोर्थ हाउसमा यानि कि चतुर्थ भावमा शनीको ट्रान्जिट भएको छ, त्यो पनि 2.5 वर्षका लागि भनेर। मीन राशिको कुरा गर्दैछु, तपाईको राशिबाट चतुर्थ भावमा, धनु राशिबाट चतुर्थ भाव भनेको मीन राशिको कोठा हुन आइपुग्छ। मीन राशिलाई 2081 साल चैत्र 16 गतेबाट के भएको छ? कुम्भ राशिबाट शनि तपाईको राशिमा ट्रान्जिट भएका छन्। शनीको अढैया दशा सुरु हुने भनेको त तपाईको राशिबाट चतुर्थ र अष्टममा यानि कि 4 नम्बर कोठा र 8 नम्बर कोठामा शनि आइपुगेपछि तपाईलाई अढैया सुरु हुन्छ। सिम्पल कुरा, तपाईलाई यो अढैया भनेको के हो, कस्तो अवस्थामा अढैया सुरु हुन्छ, कस्तो अवस्थामा साढे साती सुरु हुन्छ भन्ने तपाईलाई प्रश्न छ भने तपाईको राशिबाट 4 नम्बर कोठा र 8 नम्बर कोठामा शनि आइपुग्यो भने तपाईलाई अढैया सुरु भयो। फेरि साढे साती कहिले लाग्छ त भन्नुभयो भने तपाईको राशिबाट 12 नम्बर कोठामा, तपाईको राशिबाट 12औं घरमा शनि आइपुगेपछि साढे सातीको दशा सुरु हुन्छ। हेर्नुहोस्, 7.5 वर्षको साढे साती हुन्छ भने 2.5 साल 2.5 सालको यानि कि 2.5 वर्षको अढैया हुन्छ। प्रश्न छ कुरा। आउनुहोस्, फोर्थ हाउस के को हुन्छ पहिला त्यो बुझौँ। तपाईको राशिबाट फोर्थ हाउसमा शनि आएर अढैया सुरु भएको छ होइन त। 30 वर्षपछि तपाईको राशिको चतुर्थमा शनि आइपुगेका हुन्। पहिलो कुरा तपाईँ राम्रोसँग बुझ्नुहोस्, चतुर्थ भाव यानि कि फोर्थ हाउस हुन्छ सुख सुविधाको, हेप्पीनेसको हुन्छ फोर्थ हाउस हैन। प्रोपर्टी, जमिन जायदाद, सम्पत्ति, जमिन, घर जग्गाको हुन्छ चतुर्थ भाव यानि कि फोर्थ हाउस। आमाको हुन्छ चतुर्थ हाउस, फोर्थ हाउस। वाहन, घोडा, गाडी, घर जति पनि भौतिक सुख सुविधाहरू छन् ती सबै के हुन्छ? फोर्थ हाउसको हुन्छ। 30 वर्षपछि शनि फोर्थ हाउसमा आएका छन् भनेपछि शनि जुन हाउसमा ट्रान्जिट गर्छन् नि त्यो हाउससँग रिलेटेड कुरामा तपाई हाम्रो मन ज्यादा लाग्छ। मान्नुहोस् तपाईको राशि धनु हो है, तपाईको मन के हुन्छ? जुन हाउसमा ट्रान्जिट शनि हुन्छ त्यही हाउससँग रिलेटेड कुरामा तपाईको मन जान्छ है। त्यही हामी जुन काम गर्न थाल्छौँ भनेपछि तपाईको अबको 2.5 वर्षभित्रको समयमा घर, जग्गा, जमिनका विषयमा तपाईले बढी सोच्नुहुनेछ। विशेष गरी भौतिक सुख सुविधाका विषयमा तपाईको ध्यान बढी जान्छ भन्न खोजेको है। दुईटा फ्याक्टर हुन्छ यहाँनिर। फेरि केही व्यक्तिहरू नकारात्मक सोच्ने हुन्छन् यहाँनिर भनेपछि केही व्यक्तिहरू सकारात्मक सोच्ने छन् यहाँनिर। त्यही भएर तपाईको जन्मकुण्डलीमा शनि कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ भनेको हो हैन। एउटा कर्म कस्तो हुन्छ तपाईको, अर्को कुरा तपाई आफ्नो काममा दुनियाँले के गरिरहेछ भनेर चियो चर्चोमा लाग्नु भएको छ कि आफ्नो काम के हो त्यसमा तपाई इमान्दारिताका साथ लाग्नु भएको छ र त्यसले तपाईलाई राम्रो नराम्रो परिणाम प्राप्त हुन्छ अबको 2.5 वर्षको भित्रको समयमा। तपाईले भन्न खोजेको कुरा बुझ्नु भएन भने तपाई के कुरामा प्रश्न हुनुहोस् भने आफ्नो कामलाई पहिलो प्रायोरिटीमा नदिने, ड्युटी मात्रै गर्ने हैन। 10 बजे जागिर जानु छ, 10 बजे हाजिर हुनु छ भने 10:30 तिर ढल्किने, 5 बजे अफिस सकिने भने 4:30 तिर यसो हाकिमको आँखा छलेर हिँड्ने हैन। आफ्नै काम हो भने पनि बिहान 9 बजेबाट काम सुरु गर्नेमा ए बेला आफ्नै काम त भनेर 11 बजे गर्ने, मन लाए गर्ने, मन नलाए नगर्ने, यसरी पहिलो प्रायोरिटी आफ्नो कामलाई नदिने हैन। अर्काको चियो चर्चो गर्ने, अर्काको कसरी हानि गर्ने, अर्कालाई कसरी बिगार्ने भन्नेतर्फ मात्रै लाग्नु भएको छ भने र तपाईको काममा इमान्दारिता छैन भने तपाईलाई राम्रो हुँदै हुँदैन। तपाई यो कुरामा प्रष्ट हुनुहोस्, लेखेर राख्नुभयो हुन्छ अबको 2.5 वर्षभित्र समयमा। कोही धनुराशिका मान्छेहरू बहुत सुखी, खुसी, प्रगतिशील रहन्छन्, त शनि कुण्डलीमा सही स्थानमा छ र तपाईको कर्म सही छ। अब कोही मान्छे बहुत दुखी छ, एउटै धनु राशिको व्यक्ति यो दुनियाँमा त करोडौँ होलान्, कोही मान्छे खुसी सुखी, कोही मान्छे दुखी किन छ त? जो मान्छे खुसी सुखी छ उसको जन्मकुण्डलीमा शनि पनि शुभ स्थानमा छ, उसको कर्म पनि सही छ। अब जसको शनि पनि कुन खराब स्थानमा छ उसको कर्म पनि गलत छ। अब उसले दुःख नपाएर कसले पाउँछ त? ऊ समस्यामा नपरेर को पर्छ त? आफ्नो कर्ममा फोकस हुनुहोस् भन्न खोजेको है। तपाईँ यो कुरामा प्रश्न हुनुहोस्। अब 2081 सालको चैत्र 16 गतेबाट जुन तपाईँको अढैया सुरु भएको छ नि, हो त्यो मितिदेखि 2.5 वर्षभित्रको समयमा तपाईँ आफ्नो करियरमा फोकस हुनुहोस्। अर्काको नेगेटिभिटीमा, अर्काको चियो चर्चोमा, चासोमा तपाईँले जाँदै नजानुहोस्। शनिको यो अढैया तपाईँलाई त्यति खराब हुँदैन, तपाईँ जति पोजिटिभ हुन सक्नुहुन्छ। तर कर्म पनि खराब छ, अर्काको चासो राखेर हिँड्नुहुन्छ, आफ्नो काममा ध्यान छैन भनेदेखि तपाईँका लागि यो शनिको अढैया बहुत अशुभ फलदायक हुन सक्छ। त्यसैले दुनियाँका बारेमा भोलिदिनुहोस्। फेसबुक र इन्स्टाग्राममा, टिकटकमा दुनियाँको रङ्गीचङ्गी दुनियाँ हेरेर आफ्नो डिसिजन नबनाउनुहोस्। आफू र आफ्नो परिवारका विषयमा फोकस हुनुहोस्, आफ्नो काममा फोकस हुनुहोस्। धर्म गर्नेले पनि भगवानसँग माग्नुपर्छ, तर कर्म गर्नेलाई स्वयं भगवानले नै दिनुपर्छ। धर्म गर्ने जो व्यक्ति हो उसले चाहिँ भगवान मलाई यो चाहियो प्रभु भनेर उसले प्रार्थना गरेको हुन्छ, बिन्ती भाव गरेको हुन्छ। तर जसले खुरुखुरु कर्म गरिरहेको हुन्छ नि, जसले खुरुखुरु सही कर्म गरिरहेको हुन्छ नि, उसलाई भगवान स्वयं आउनुहुन्छ खुरुखुरु, ल तँलाई यो भयो भनेर दिन। बाध्यता हुन्छ कि भगवानलाई पनि दिन। भनेको धर्म गर्नेले माग्नुपर्छ, कर्म गर्नेलाई भगवान स्वयंले दिनुहुन्छ। यो समय तपाईँको कर्म गर्ने समय हो। अर्को कुरा, शनि शुभ स्थानमा भएका व्यक्तिलाई जग्गा जमिन किनबेचबाट एकदमै धेरै फाइदा हुन सक्छ। तपाईँ बसिरहेको घर बेचेर नयाँ घर किन्दा पनि फाइदा, तपाईँको नाममा भएको, तपाईँको नाउँमा जुन लाल पूर्जा थियो त्यो जग्गा बेचेर अर्को जग्गा किनेको पनि राम्रो हुन्छ। कुनै न कुनै जग्गा जमिनसँग रिलेटेड विषयमा लाभको सम्भावना तपाईँलाई एकदम धेरै नै हुने देखिन्छ अबको 2.5 वर्षको अवधिमा। अर्को कुरा, जसको जन्मकुण्डलीमा शनि खराब छ, कर्म पनि सही छैन नि, उसलाई घर जग्गा जमिनको विषयले झन् धेरै चिन्ता दिन्छ है। शनि सही स्थानमा छ, तपाईँलाई त्यसैको कारोबार गर्ने परिस्थिति निर्माण हुँदै जान्छ। अब तपाईँको शनि खराब छ, तपाईँलाई त्यही विषयले घर जग्गा, ए घर किन थपियो होला, ए एक तले घरमा बस्नुपर्ने 2.5 तला 3 तला किन थप्यो, 4 तला किन थप्यो, हो यसरी झगडा गर्न थाल्छ घरमा। अरू केही विषय नपाएर आफ्नो घर परिवारसँग न्यु खोज्ने बानी हुन्छ। घर जग्गा जमिनको विषयले थप चिन्ता दिन सक्छ, परेशानी भागदौड बढेर जान सक्छ अबको 2.5 वर्षभित्रको समयमा है। पख्नुहोस् न मेरो प्रिय महोदय, हतार मात्रै हुनसक्छ जिन्दगीमा, हतारैमा गर्ने भएको कारण नोक्सान पनि हुन्छ। फेरि स्थिर रहन नसक्ने, आफ्नो काममा स्थिर भएर गर्न नसक्ने, हैन, सोच विचारै नगरी निर्णय गर्ने, हैन, निर्णय गर्न नसक्ने, खास सही निर्णय गर्न नसक्ने परिस्थिति बन्न सक्छ है। अर्को कुरा पनि भन्न बाँकी छ। अर्को कुरा फलामसँग रिलेटेड, मेसिनरी चिजसँग रिलेटेड, मेसिन, गाडी, मोटरसाइकल, कुनै मेसिन किनमेल खरिद हुन सक्छ यो समयमा तपाईँको। अर्को कुरा, तपाईँको आमालाई अबको 2-2.5 वर्षभित्रको समयमा ढाड कम्मरसँग रिलेटेड जोर्नी दुख्ने, घुँडा दुख्ने समस्याले दुःख दिन सक्छ। अलिकति आमाको स्वास्थ्यमा तपाईँले विशेष ध्यान दिनुपर्ने देखिन्छ है। यहाँनिर कहीँ न कहीँ हड्डीमा, कहीँ न कहीँ जोर्नीमा समस्या हुन सक्छ अबको 2.5 वर्षभित्रको समयमा। शनिको दृष्टि खष्टममा छ भनेपछि सबैभन्दा पहिलो त तपाईँको लोन एक्टिभ हुनेछ, ऋण कर्जाको भागीदार बन्नुहुने अवस्था बन्न सक्छ तपाईँलाई। कुनै न कुनै काम कारोबार गर्ने बहानामा तपाईँले ऋण कर्जा एक्टिभ गर्नु सक्ने, एक्टिभ हुने भनेको ऋण लिन सक्ने, हैन, कुनै बैंक वित्तीय संस्थाको ऋणको भागीदार बन्न सक्ने परिस्थिति पनि बन्न सक्छ नयाँ कामको सुरुवातको क्रममा। अर्को कुरा, तपाईँको विरुद्ध राजनीति चलखेल गर्नेहरू बढ्नेछन्, त्यसमा तपाईँले झुक्किएर पनि ध्यान दिनुहुन्न। तपाईँले अब पख तँलाई भन्न थाल्नुभयो भने त्यसले विशाल रूप लिन थाल्छ कि म यस्तो मान्छे हो, पख तँलाई देख्लास्, तँलाई मैले यसो गर्न सकिनँ भने भन्न थाल्नुभयो भने तपाईँको बर्बादी टाढा छैन। लेखेर राख्नुभयो हुन्छ। तपाईँको विरुद्ध राजनीति गर्ने, तपाईँको विरुद्ध चलखेल गर्ने, तपाईँलाई बिगार्न खोज्नेहरूको वास्तै नगरेर ड्याम केयर गरेर अगाडि बढ्नुहोस्। कार्यालय, कार्यस्थल वरपर छरछिमेक कहीँ न कहीँ तपाईँका त्यस्ता प्रकारका दुश्मनहरू हुन सक्छन्, तपाईँले त्यसलाई ध्यानै नदिएर अगाडि बढ्नु बुद्धिमानी हुनेछ। आफ्नो कर्ममा फोकस हुनुहोला है।
शनीको अढैया अथवा साढे साती हुँदा आफ्नो कामलाई प्रायोरिटी नदिने, काम छोड्छु मात्रै भन्ने, काममा नेगेटिभ पोइन्ट मात्रै देख्ने, मतलब आफ्नो कर्ममा फोकस नहुने, तर अरूको प्रगतिमा रिस डाह गर्ने, उनीहरूको सिको पनि गर्ने, कुरा पनि काट्ने, चियो पनि गर्ने, चर्चो पनि गर्न थाल्नुभयो भने तपाईलाई अबको 2.5 वर्षको समयमा रिजल्ट कुनै पनि पोजिटिभ हुनेवाला छैन, तपाईले नेगेटिभ रिजल्ट मात्रै मिल्ने हो। त्यसैले जस्तो सिचुएसन भए पनि आफ्नो काममा फोकस हुनुहोला। आफ्नो जे काम गरिरहनु भएको छ त्यसमा तपाई जुको गरे जस्तो गरेर लाग्नुहोस्। शनीको दृष्टि तपाईको दशम स्थानमा पनि छ, सातौं दृष्टिबाट भनेपछि तपाईको आफ्नो काममा सिधा फोकस हुनुभयो भने तपाईले शनीको अढैयामा पनि प्रगति गर्न सक्नुहुनेछ, करियरबाट उन्नति प्रगति गर्न सक्नुहुनेछ। किनकि जति काम गर्न सक्नुहुन्छ, जति तपाई अनुशासनमा रहन सक्नुहुन्छ, तपाईलाई करियरबाट नाम दाम फ्रेम बन्न सक्छ। कामको अनुशासन स्टेबल दिगो भएर गढेर काम गर्नुपर्यो तपाईले। यति गर्न सक्नुभयो भने अढैयाले शुभ फल दिनेछ, दिनेछ, दिनेछ तपाईलाई। किनकि तपाईलाई शनिले रुचाउने भनेकै तपाईको डिसिप्लिन हो, कामप्रतिको लगाव हो, कामप्रतिको अनुशासन हो, कर्म हो, सकारात्मक कर्म हो। शनि केन्द्रमा छन्, तपाईले आफ्नो काममा सही फोकस हुनुभयो भने अबको 2.5 वर्षभित्रको समयमा तपाईलाई बहुत राम्रो प्रगति उन्नति गर्न सक्ने समय छ। करियरमा फोकस हुनुभयो भने, करियरलाई दोस्रो स्थानमा राख्नुभयो र अर्को कुनै विषयलाई अगाडि राख्नुभयो भने तपाईको जिन्दगी अब अहिलेको स्थितिभन्दा झन तल झर्न सक्छ। बृहस्पतिको घरमा बसेका छन् तपाईलाई, अब को बसेका छन्? शनि बसेका छन् बृहस्पतिको घरमा। खराब प्रतिफल दिन शनि आएका हुँदैनन्, डराउनु पर्ने तर्सिनु पर्ने केही पनि छैन। शनिको यो अढैयाले तपाईलाई बहुत राम्रो प्रतिफल दिनेवाला छन्, केवल तपाईले आफ्नो कर्म चाहिँ राम्रो गर्नु पर्यो कि। घर परिवारलाई ढाँट्या छ, लोग्नेलाई ढाँट्या छ, स्वास्नीलाई ढाँट्या छ, हैन, गर्ने भन्दा नगर्ने गरेको छ, आफ्नो काममा ड्युटी पनि राम्रोसँग गरेको छैन। यसरी तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ यो समयमा झन् बर्बाद हुन बेर लाग्दैन। ध्यान दिनुहोस्, सिरियसली लिनुहोस् यो विषयलाई। मैले जुन कुरा भनिरहेको छु त्यो कुरालाई तपाईँ सिरियसली लिनुभयो भने समय गजबकै मान्न सकिन्छ। करियरका दृष्टिकोणले समय अनुकूल छ। अबको 2-2.5 वर्षको समयमा काम छोड्छु भनिराख्ने, हाकिमले यो भएन त्यो भएन मात्रै भन्छ, यसको जागिर खान्न, अर्काको प्रगति देखेर रिस पनि गर्ने, डाह पनि गर्ने, आफ्नो काममा जहिले पनि टेन्सन मात्रै लिने, हैन, सही तरिकाले निरन्तरता दिन पनि गाह्रो मान्ने, यस्तो गल्ती स्वीकार्न पनि नसक्ने हालत तपाईँको परिस्थिति बन्यो भने चाहिँ केही पनि भन्न सकिन्न। शनिको दृष्टि फर्स्ट हाउसमा पनि पर्ने देखिन्छ। अर्को एउटा कुरा तपाईँले ध्यान दिनुपर्नेछ, कुनै पनि कुरामा ओभर थिङ्किङ नगर्नुलाई। यो समयमा तपाईँको ओभर थिङ्किङ हुनसक्छ, तपाईँ धेरै सोच्न थाल्नुहुनेछ, सानो सानो कुरालाई मनमा लिने बानी नगर्नुलाई। विशेष गरी वैवाहिक जीवन, लभ रिलेसन र फ्यामिली रिलेसनमा तपाईँ धेरै नै समस्या भोग्नुपर्ने हुनसक्छ। कुल रहने र एडजस्ट गरेर अगाडि बढ्ने, कुनै पनि विषयमा तपाईँ एडजस्ट गर्न नसक्ने परिस्थिति तपाईँको लागि निर्माण हुनसक्छ जब तपाईँले ओभर थिङ्किङ गर्न थाल्नुहुन्छ। त्यसैले समय एकदम राम्रो छ, आत्तिनुपर्ने केही पनि छैन, हैन। केवल तपाईँ सकारात्मक हुनुपर्यो र आफ्नो काम के हो त्यसमा फोकस हुनुपर्यो। अर्को कुरा, तपाईँको शनिको अढैयामा स्थान परिवर्तन हुन सक्छ, नोकरी जागिरमा परिवर्तनको सम्भावना छ। मैले यो कुरा अघि पनि इङ्गित गरिरहेको थिएँ। अबको 2-2.5 वर्षभित्रको समयमा तपाईँको जागिर नोकरीमा चेन्जिङ हुन सक्ने स्थिति छ है। कर्म सही छ र करियरमा मेहनत ज्यादा गर्न सके डबल आम्दानी गर्न सक्नुहुन्छ तपाईँले अबको समयमा। जो विशेष गरी IT सेक्टरमा हुनुहुन्छ, जो टेक्निकल लाइनमा हुनुहुन्छ, जो तेल ग्यासको कारखानामा हुनुहुन्छ अथवा कुनै पनि प्रकारको कारखानासँग रिलेटेड हुनुहुन्छ, कुनै पनि एक्सपोर्ट इम्पोर्टको काम गर्नुहुन्छ तपाईँले भने यो समयमा प्रगति गर्न सक्ने सम्भावना प्रबल देखिन्छ यहाँनिर, हैन। अर्को कुरा सुन्नुहोस् है, अब थोरै समय लिन्छु। अर्को एउटा महत्त्वपूर्ण कुरा बताउँछु। अबको 2-2.5 वर्षभित्र तपाईँले खानपानमा उच्च सावधानी अपनाउनुहोला। पेटसँग रिलेटेड समस्या तपाईँको बढ्न सक्छ, खानपानमा विशेष ध्यान दिनुहोला। शनिको अढैयाले बर्बाद पार्ने भयो भन्नै पर्दैन। शनिको अढैयाले बहुत राम्रो रिजल्ट तपाईँलाई दिन सक्छ, केवल तपाईँको कर्म सही हुनु पर्यो। अन्तमा अब के गर्ने बताउँछु है त, सुन्नुहोस्। डेली तपाईँले हनुमान चालिसा पाठ गर्नुहोस्। शनिको बीज मन्त्र दैनिक 108 बार जप्नुहोस्। ओम प्राम प्रीम स, हैन, ओम प्राम प्रीम प्रौं स शनैश्चराय नमः, ओम प्राम प्रीम प्रौं स शनैश्चराय नमः, ओम प्राम प्रीम प्रौं स शनैश्चराय नमः। यो मन्त्र दैनिक 108 बार जप्ने, उदाउँदै गरेको सूर्यलाई जल चढाउने अनि नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने गर्नुलाई। यति काम रेगुलर गर्नुभयो भने तपाईँको समय बहुत अनुकूल छ। कस्तो लाग्यो आजको भिडियो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। यतिन्जेलको साथ र सहयोगका लागि तपाईँलाई मुरी मुरी धन्यवाद। अब अर्को भिडियो म कुम्भ राशीका विषयमा लिएर आउनेछु। कुम्भ राशिलाई जुन साढे सातीको तेस्रो अध्याय यानि कि त्यस साढे सातीको तेस्रो चरण कुम्भ राशीका लागि सुरु हुँदैछ।
त्यस विषयमा म अर्को भिडियोमा कुरा गर्नेछु। अहिले बिदा चाहन्छु। जय होस्।